भणुवा प्रवृत्ति मुर्दाबाद। भणुवा प्रवृत्तिले एकता हुँदैन, देश बाँच्दैन, हामी अगाडि जान सक्दैनौँ। त्यो भणुवालाई सहयोग गरेर फाइदा पनि छैन। मलाई थाहा छ चैत 15 को पनि मैले देखेको छु, कसले उचालेर चैत 15 मा उनले त्यो मोटर चलाएर आओ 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 भन्दै गए, मलाई पनि थाहा छ नि त्यो कुरा। भर्खरै मात्रै पनि नेपाल चल्न सक्दैन भने इन्डियाको प्रान्त बनाऊ भनेर भन्ने मान्छे छन्। ती कहाँ कहाँ मान्छे हुन्? तिनको देशभक्ति कहाँ छ? ठुल्ठुला कुरा गर्ने, तपाईँ हो हो गर्ने हो, यही हो भणुवा प्रवृत्ति भनेको। यसरी न देशभक्त एकजुट हुन सक्छन्, न देशमा यी गलत काम गर्नेहरूलाई हामीले हटाउन सक्छौँ। न यो आन्दोलनमा भणुवा तत्त्वहरू छन्, भणुवा प्रवृत्तिहरू छन्। अहिले भर्खरै पनि मैले एउटा भणुवा वक्तव्य सुने, के यसरी राष्ट्रवादीहरू मिल्न सक्छन्? अब एकजना वक्ताले भने उनले कति कति आन्दोलन गर्छन् अरे, यहाँ तपाईँ हामी सबै छौँ, ऊ आन्दोलनको तिनै वक्ताले आयोजन गर्ने हो भने सबैलाई पनि निवेदन गर्नुपर्ने, आन्दोलन गर्दैछु आउँ जाउँ यस्तो छ, कसैलाई थाहा छैन। उनले राष्ट्रवादीको भणभैलो गर्छन्। अनि ठिक छ, कमजोरी कसमा छैन? ती मान्छेलाई म राम्ररी चिन्छु, के खान्छन्, के लाउँछन्, के थियो के थिएन, अहिले कहाँबाट पैसा ल्याउँछन्, एक एक थाहा छ। राजाको पक्षमा हो भन्नेले, राजालाई गुरु मान्नेले यस्तो भणुवा कुरा गरेर हिँड्छ कहीँ? त गुरुको विरोधमा आचरण विपरीत काम गर्छ भने त गुरु विरोधी हो। मैले यति नै भनौँ कि वास्तवमा 46 सालमा जब राजालाई अधिकारविहीन संवैधानिक बनाएर दलहरूले कार्यकारी अधिकार लिए, त्यहाँदेखि यता अहिले मैले बोलेको घडीसम्ममा देश निरन्तर ओह्रालो लागिरहेको छ। देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता कमजोर भइरहेको छ। हुन त यो प्रजातन्त्र दिनको निम्ति विदेशीहरूबाट सहयोग लिएकोले यी कुरामा कम्प्रोमाइज गर्यौँ, सम्झौता गर्यौँ भनेर यिनीहरूले भने पनि होइन। उनीहरूले आफ्नो सत्ता लोभलाई परिपुष्टि गर्नको निम्ति देशका यी अधिकारहरू बिक्री गरे, त्यसमा कम्प्रोमाइज गरे र अहिले देश चाहिँ कमजोर भयो। केही मुठीभरका नेताहरू धनी भए, बलिया भए। यहाँ जम्मै घर आगो लगाउँदा पनि कोलालमपुरमा 5 तारे होटलमा बसेर उपचार गर्न उनीहरूसँग छैन, जबकि तिनै नेता हिजो गाउँमा बस्दा के खान्थे के लाउँथे सबैलाई थाहा छ। त्यस्तो स्थिति भएकोले वास्तवमा मैले यति नै भनौँ कि 46 सालपछि दलहरूले कार्यकारी अधिकार लिएर जाने क्रममा 63 सालमा जब विश्वासघात गरेर निषेधको राजनीति प्रयोग गर्दै वैशाख 10 गते उच्च प्रजातन्त्रसहित राजा पनि ल्याउने राख्ने भन्ने सहमतिको विपरीत 63 सालको जेठ 15 गते राति जब निषेधात्मक ढङ्गले, निषेध भनेको जिरो बनाउनु, राजा हटाइयो, त्यहाँदेखि यो ओह्रालो लाने काम झन् बढ्दै बढ्दै गएको छ। स्थिति यहाँसम्म पुग्यो कि देश रहने हो कि नरहने हो भन्ने हामी ठाउँमा आइपुगेका छौँ। मैले यहाँभन्दा बढी नभनौँ, सबैलाई थाहा छ। त यो स्थितिमा अहिले हुन त यो सँगसँगै धर्म संस्कृतिलाई समाप्त गरियो, धर्मनिरपेक्षता ल्याएर त्यो धर्मान्तरणको निम्ति बाटो खोलियो र वास्तवमा धर्म भनेको संस्कृतिको बिउ हो, संस्कृति भनेको पहिचान हो, पहिचान भनेको अस्तित्व हो। र नेपाली पहिचान, नेपाली संस्कृति नै सिद्धियो भने देश कसरी रहन सक्छ? यो बाहेक आर्थिक क्षेत्रमा गरिबी, महँगी, बेरोजगारी, विदेश पलायन, भ्रष्टाचार, बेथिति, दण्डहीनता भयानक बढिरहेका छन्। गाउँ गाउँमा सिंहदरबार होइन, गाउँ गाउँमा भ्रष्टाचार पुर्याइयो। अहिले शासन गर्ने दलका केही मुठीभरका 5-10% मान्छे बाहेक जो सत्तामा तलको या माथिको सत्तामा पुगेका छन् उनीहरूले 10 रुपियाँदेखि लिएर 10 करोड 10 अरबसम्म भ्रष्टाचार गरेका छन्। अनि जति कुरा गरे पनि सुन्दै सुन्दैनन्। र यस्तो दमन उत्पीडन र यस्तो कानमा पनि ठेडी ठोक्ने र मुख पनि बन्द गरेर जनतालाई पेलिरहने भएकोले अस्ति युवाहरूको त्यो अन्धविद्रोह भयो। यद्यपि त्यो सङ्गठित छैन, त्यसको पछाडि कुनै राजनीतिक सिद्धान्त छैन, कुनै सिद्धान्त छैन, अगाडि के गर्ने भन्ने पनि छैन, नेता छैन, तर आक्रोश छ। उनीहरूको आक्रोश उठ्यो र यसले जुन ढङ्गले यहाँ यस्तो अघि भनेको अराजक राज चलाइयो त्यसको विरुद्ध त्यसले धावा बोल्यो। र जुन धावा बोल्ने क्रम यसको पृष्ठभूमि 72 सालमा संविधान आएपछि मलाई लाग्छ 500-600 वटा भन्दा बढी कोठे मिटिङ, आमसभा, जुलुस प्रदर्शन 500 भन्दा बढी भयो होला। तर त्यति गरे पनि चैत 15 कोलाई दमन गर्दै गरेपछि अब यो जेन्जीहरूको युवाहरूको विद्रोह पनि केटाकेटी हुन्, गुलेली खेलाउँछन्, फर्किजान्छन् भन्ने हिसाबले हेरे र पछि उनीहरूले संसद भवनभित्र राखेका सशस्त्र प्रहरीहरूलाई गोली चालन गर्ने अधिकार अवस्थामा पुर्याएपछि यत्रो नरसंहार भयो। त्यही दिन 19-20 जना गए, भोलिपल्ट गर्दा 75 जना भनौँ, दुई दिनभित्रमा 70 भए। यसरी भएपछि अहिले देशमा म के भन्छु भने यो 2007 सालदेखि विभिन्न दलहरू, चाहे ती कम्युनिस्ट दल हुन्, चाहे ती प्रजातान्त्रिक दल हुन्, चाहे ती राष्ट्रवादी दलहरू हुन्, चाहे ती अरू किसिमका दलहरू हुन्, तिनीहरूले अपनाएको सिद्धान्त र राजनीतिको पहिलो काँचुली सिद्धियो। यदि उनीहरू अब आउने हो भने यो 7 सालदेखि ओढेको काँचुली सिद्धियो, अब नयाँ काँचुली फेरेर देश, जनता, राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर, देश जोगाउने कुरालाई केन्द्रबिन्दुमा राखेर नयाँ काँचुली लिए भने मात्रै उनीहरूले आफ्नो अस्तित्व जोगाउन सक्छन्, नत्र सक्दैनन्। र म लास्टमा के भन्छु भने यति गरेपछि अहिले मलाई लाग्छ अहिलेसम्म आएपछि देशको राजनीतिमा ठुलो विभाजन छ। ठुलो विभाजन केमा छ? देशभक्त र गैर देशभक्तको विभाजन छ। अब देशभक्त कम्युनिस्टमा पनि होलान्, समाजवादीमा पनि होलान्, प्रजातन्त्रवादीमा पनि होलान्, राष्ट्रवादीमा पनि होलान्, स्वतन्त्रमा पनि होलान्। र गैर देशभक्त यी सबैमा पनि छन्। गैर देशभक्तहरूमध्ये दुई खाले छन्। एउटा देशभक्तिको निम्ति, राष्ट्रको निम्ति नबोलेर र राष्ट्रविरोधी कुरालाई पनि विरोध नगरेर बस्ने ती न्युट्रल नपुंसक लिङ्गी देशभक्तहरू, अनि एउटा सिधै विदेशीहरूका दलालहरू। एउटा नपुंसक लिङ्गी देशभक्त, अब त्यसलाई अङ्ग्रेजीमा नन पेट्रियोटिक भनौँ होइन, त्यस्ताहरू र विदेशीका दलालहरू, यी चाहिँ भनेको एउटा गैर देशभक्त, देशभक्त र गैर देशभक्तमा देश बाँडिएको छ। आजको यो स्थिति ल्याउनको पछाडि मैले भन्नुपर्छ, म एउटा दलकै कर्मी भए पनि विगतमा जे जति काम गरियो त्यसलाई मैले पनि समीक्षा गर्नुपर्छ भनेर म रहेको दल पनि त्यसमा तत्पर छ र हामीले धेरै समीक्षा पनि गरिसकेका छौँ। र यो गर्दै आज सबै देशभक्तहरू नमिल्ने हो भने देश जोगिँदैन। अब त्यो देशभक्तभित्र एउटा ठुलो समुदाय भनेको राष्ट्रवादीको, जहाँ राजादेखि रङ्कसम्मका मान्छे छन् र ती राजादेखि रङ्कसम्ममा रहेका जम्मै मान्छे देशभक्त नहोलान्, तर राजा गैर देशभक्त मैले देखेको छैन, राजा देशभक्त नै देखेको छु। भलै राजाको काम गर्ने तरिकामा हिजो हामीले विरोध गऱ्यौँ होला होइन, त्यो गर्नुपर्ने पनि भयो होला डेमोक्रेसीको सन्दर्भमा, तर राजाले देशको हित बिगारेका छैनन्, देशभक्त नै छन्। त्यस कारण सारा देशभक्तहरू मिल्ने क्रममा राष्ट्रवादी देशभक्तहरू पनि मिलेर यो परिवर्तन ल्याउनु पर्ने हुन्छ। त्यसरी त्यो देशभक्तहरू मिलेर आएको समाजलाई सञ्चालन गर्न सबै देशभक्तहरूले समान भाग पाउनुपर्छ। यसरी मात्रै देश जोगिन सक्छ। लास्टमा मेरो भनाइ के हो भने, तर देशभक्त यसो गर्नुपर्ने काम भयो भने देखिरहेको छु केही समयदेखि यता, खास गरिकन 72 सालमा संविधान आएदेखि यता निरन्तर चाहिँ अब गलत ढङ्गले काम भइरहेका छन्। संविधानका विभिन्न प्रावधानलाई संशोधन गर, बदल, भएन, यसले राम्रो गरेन भन्दा पनि अहिलेसम्म कसैले त्यसलाई ध्यान दिएका छैनन्। र पछि फिल्टर भएर अब यो व्यवस्थामा पनि परिवर्तन गर्नु पर्यो, तब मात्रै अवस्था परिवर्तन हुन्छ। सिद्धान्त सही भए पनि गलत ढङ्गले प्रयोग गरियो। राजनीति समाज परिवर्तन र जनता राष्ट्रको सेवामा होइन, राजनीति भुँडी भर्नको निम्ति प्रयोग गरियो, सत्ता लोभी भइयो र चरित्र भ्रष्ट बनाइयो। अब विगतमा यस्ता गर्ने मान्छेहरूले पनि ती कुरालाई सच्याएर आउँछन् भने welcome गर्नुपर्छ। यदि उनीहरू सच्याउँदैनन् भने उनीहरूले तिरस्कृत भइरहेका छन्, तिरस्कृत हुन्छन्। त्यसकारण अहिले राष्ट्रवादीहरू परिवर्तनको निम्ति यहाँ चाहिँ सबै देशभक्त, राष्ट्रवादी देशभक्त मान्य राजादेखि रङ्गसँग मिलेर देश जोगाउँ भनेर जुन आवाज उठिरहेको छ, त्यो आवाज उठे पनि म के देखिरहेको छु भने यो आन्दोलनमा भणुवा तत्त्वहरू छन्, भणुवा प्रवृत्तिहरू छन्। अहिले भर्खरै पनि मैले एउटा भणुवा वक्तव्य सुने, के यसरी राष्ट्रवादीहरू मिल्न सक्छन्? अब एकजना वक्ताले भने उनले कति कति आन्दोलन गर्छन् अरे, यहाँ तपाईँ हामी सबै छौँ, ऊ आन्दोलनको तिनै वक्ताले आयोजन गर्ने हो भने सबैलाई पनि निवेदन गर्नुपर्ने, आन्दोलन गर्दैछु आउँ जाउँ यस्तो छ, कसैलाई थाहा छैन। उनले राष्ट्रवादीको भणभैला गर्छन्। अनि ठिक छ, कमजोरी कसमा छैन, ती मान्छेलाई म राम्ररी चिन्छु, के खान्छन्, के लाउँछन्, के थियो के थिएन, अहिले कहाँबाट पैसा ल्याउँछन्, एक एक थाहा छ। यो पनि मलाई थाहा छ। देश इन्डियामा गएदेखि हाम्रा भाइहरूले 18,000मा गाडी मोटर बाइक चल्न सक्थ्यो भने भर्खरै मात्रै पनि नेपाल चल्न सक्दैन भने इन्डियाको प्रान्त बनाऊ भनेर भन्ने मान्छे छन्। ती कहाँ कहाँ मान्छे हुन्? तिनको देशभक्ति कहाँ छ? ठुल्ठुला कुरा गर्ने तपाईँ हो हो गर्ने हो, यही हो भणुवा प्रवृत्ति भनेको। यसरी न देशभक्त एकजुट हुन सक्छन्, न देशमा यी गलत काम गर्नेहरूलाई हामीले हटाउन सक्छौँ, न देश जोगाउन सक्छौँ। हेर्नुहोस्, त्यस कारण उनी राजाका मान्छे होइनन्। राजाले यस्तो भणुवा कुरा त कहिले गरेको मैले सुनेको छैन। राजाले पनि सौम्य, शान्त, सन्तुलित सबै मिलेर जाउँ भन्नुहुन्छ, मैले पनि सुन्छु नि, तिनले मात्रै पढेका होइन, मैले पनि पढेको छु राजाको कुरा। अरे राजाको पक्षमा हो भन्नेले, राजालाई गुरु मान्नेले यस्तो भणुवा कुरा गरेर हिँड्छ कहीँ? त गुरुको विरोधमा आचरण विपरीत काम गर्छ भने त गुरु विरोधी हो। त्यही कारण यस्ता मान्छेहरूलाई यदि तपाईँहरूले सङ्गठित गर्न खोज्नुहुन्छ भने तपाईँहरू पनि भड्किनुहुन्छ, ऊ त भड्केकै छ। ठिक छ, उनले गर्छन्, उनको आन्दोलनमा मेरो विरोध गर्छन्, गरून्, तर मलाई पनि थाहा छ कहाँबाट पैसा ल्याउँछन्, उनको पैसा के हो के हो मलाई पनि थाहा छ। त्यो मैले भाषण गरिकन हिँड्नुपर्ने केही छैन। मैले आन्दोलन गर्छ भने उसको मैले बदखुवाई गर्ने होइन, तर के उनका अभिव्यक्तिले हामीलाई जोडेन के, हामी यति आएको मान्छेलाई पनि जोडेन, अनि अरू मान्छे कसरी जोडिन्छन्? त्यही कारण यो भणुवा प्रवृत्ति हुनु हुँदैन, कसैको पनि हुँदैन। हामी जो जो अहिले देश बिग्रियो, राजादेखि रङ्कसम्म मिलेर देश जोगाउँ भन्छौँ भने राजादेखि रङ्कसँग गुरु पुरोहित पण्डित हाम्रा गुरुजी साधु सन्त महन्तदेखि लिएर राजनीति गर्ने किसान मजदुर सारा मिल्नुपर्छ। अनि सारा मिल्ने भने मै ठिक, अरू सबै गलत, मैले यो गर्छु त्यो गर्छु भनेर भीमसेनले पनि एक्लै गरेन भयो, 5 पाण्डव थिए, एक्लो भीमसेनले गरेन। यो कौन सा भीमसेन, यसो त 5 पाण्डव पनि छैन, यो मैले देखेको छु। हुँदैन। भणुवा प्रवृत्ति मुर्दाबाद। भणुवा प्रवृत्तिले एकता हुँदैन, देश बाँच्दैन, हामी अगाडि जान सक्दैनौँ। त्यहाँ भणुवालाई सहयोग गरेर फाइदा पनि छैन। मलाई थाहा छ, चैत 15 को पनि मैले देखेको छु, कसले उचालेर चैत 15मा उनले त्यो मोटर चलाएर आओ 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 भन्दै गए, मलाई पनि थाहा छ नि त्यो कुरा। त्यसकारण सबभन्दा ठुलो कुरा के हो भने हामी सबै के बिग्रियो भन्ने कुरा हामी सबैलाई थाहा छ, मैले भनिरहनु परेन। समस्या भनेको हामी बिचको भणुवा प्रवृत्ति, हाम्रोमा एकता नहुनु, सबैले ठुलो हुन खोज्नु, अनि उसले आफूलाई सबैलाई चाहिँ हली बनाएर जोत्न खोज्नु। अब तिनले पनि आएर सबैलाई हलीलाई उसले चाहिँ यहाँ हुकुम चलाएर गए, ल है यति गते त्यहाँ मेरो खेतमा मैले चाहिँ बेठाई रोपाइँ गर्दैछु आऊ है भनेर जान्छ मान्छे कोही। यो तरिका गलत हो। म उहाँ तपाईँलाई अध्यक्ष मण्डलका साथीहरूलाई पनि भन्छु, यसरी भाँड्ने काममा सहयोग नपुर्याउनुहोस्, जोड्ने काममा सहयोग गर्नुहोस्। हामी जोडियौँ भने मात्रै हुन्छ। विभिन्न समूहहरू जोडिँदै जोडिँदै 8-10वटा समूह भयो भने सबैलाई जोडेर एउटा छाता समूह बनाउँ, अनि सबैले मिलेर उठौँ। यसमा साझा कुरा अघि लैजाउँ। कमजोरी त कसका छैनन्, तिनकै पनि छैनन्। सबै कुरा भन्ने हो भने दिनभरि भन्दा पनि पुग्दैन। त्यस कारण त्यस्तो कुरा गरेर देशको निम्ति काम गर्न सक्दैनौँ नि। त्यसकारण अहिले सबै मिलेर जुन ढङ्गले देशलाई अगाडि लाने हो, त्यसमा स्पष्ट रूपमा हामीले भनेका छौँ कि जुन ढङ्गले अहिले देशमा 46 सालदेखि यता राजालाई कमजोर बनाउँदै 63 सालमा 65 सालमा राजाविहीन बनाएर देश चाहिँ दाइँ मियो बिनाको दाइँ भएको छ, जसले जे गरे पनि हुने भएको छ। त्यस कारण यो स्थिति बदलिनुपर्छ र देशमा भरोसायोग्य स्थायी राष्ट्र प्रमुख हुनुपर्ने आवश्यकता छ। एक दोस्रो कुरा के भने धर्मको जहाँसम्म कुरा हो, हामी बहुधार्मिक मान्छे हौँ, सबभन्दा धेरै हिन्दूहरू छन्, बौद्ध किराँतहरू छन्, त्यसपछि अरू मुस्लिमहरू पनि छन्। र देशमा हामीले मान्ने भने म पृथ्वीनारायण शाहलाई मान्छु। पृथ्वीनारायण शाहको फौजमा हिन्दू पनि थिए, मुस्लिम पनि थिए, बौद्ध पनि थिए, किराँतहरू पनि थिए। पृथ्वीनारायण शाहले के भन्नुभयो? सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु। त्योभन्दा ठुलो मन्त्र अहिले छैन। हाम्रोमा पनि बहुधार्मिक बहु सांस्कृतिक मान्छेहरू छन्, एउटै धर्म थोपर्न गयो भने त्यहाँ पनि मन पर्दैन। त्यसकारण धर्मको सन्दर्भमा हाम्रो कुरो निरपेक्षता हटाउँ, पूर्वीय सभ्यता र संस्कृतिलाई बढाउँ, पृथ्वीनारायण शाहको बाटोमा हिँडौँ कि सबैले आफ्नो कुल धर्म पालन गर्नु। ल कुनै एउटा धर्मकोले अर्को धर्मलाई मन पराउँदैन भने विरोध नगर, तिमी आफ्नो गर, तिमी आफ्नो गर, झगडै हुँदैन। दसैँ मान्दैन भने नमान न, ठिकै छ, तिम्रो उधौली उमाउली त म आइदिउँला, तिमी आए हौ नआऊ, झगडा नगरौँ। सबैले आफ्नो गरेदेखि झगडै हुँदैन।
अब भोलि तपाईँ एउटा धर्म हिन्दू अथवा किराँत अथवा बौद्ध अथवा ओमकारा सोमकार जे ल्याए पनि भोलि त्यसको विरोधमा पश्चिमाहरूले यहाँ पैसा दिएर राखेका छन् मान्छेलाई, त्यो भनेको भोलिपल्ट उसले दुई चार ठाउँमा बम पड्काइदियो भने छन् नि त, हामीलाई देखेको मान्छे छैन। देखि देखि हामीले परिवर्तन ल्याएको भोलिपल्टदेखि आतङ्क हुने कुनै परिवर्तन ल्याउनु उचित हुन्छ? र यो अहिले हाम्रो धर्म परिवर्तन, धर्म संस्कृतिलाई सबैलाई भुस पारेर विदेशी धर्म संस्कृतिमा लैजाने कुरालाई पनि हामीले पचाउनु हुँदैन, त्यसलाई फ्याँक्नुपर्छ। हामीले आफ्नो हाम्रो राष्ट्र निर्माताको जुन मत छ, सबैले आफ्नो कुल धर्म पालन गर्ने सोसाइटीमा जानुपर्छ, धर्म सहिष्णु धर्म मैत्री राज्य हुनुपर्छ र हामीले आफ्नो सनातनी संस्कृति, हाम्रो पूर्वीय सभ्यतालाई हामीले जोगाउनुपर्छ। यही बाटो हो। त्योभन्दा बढी गऱ्यौँ भने पनि भोलि झगडा हुन्छ, झगडा भएपछि टिकाउन सक्दैनौँ। त्यही त अस्ति राजाले पनि जब 26 गते यो स्थितिमा कसैले राजालाई भने तपाईँले सम्हालिदिनुहुन्थ्यो कि देश, त राजाले सोध्नु भएछ दलहरू सहमत छन् भनेछन्, सहमत छैन। त्यसपछि राजाले के भन्यो भने म सम्हाल्न सक्दिनँ। सायद दल राजाले के देखे, यतापट्टि यी दलहरूले बिगारेको यो देश बनाउने कि अर्कोपट्टि जिम्मा लिएको भोलिपल्टदेखि काङ्ग्रेस एमाले माओवादीले गरेको जुलुस सम्हाल्ने, त्यो असफल होइन्छ। त्यस्तै हामीले परिवर्तन त ल्याउँला, भोलिपल्टदेखि बम पड्काउने स्थिति ल्यायौँ भने के जोगिन्छ? जोगिँदैन। त्यही कारण हामीले, म मेरो परिवार हिन्दू परिवार हो, मेरो संस्कृति हिन्दू संस्कृति हो, तर म त्यसको भए पनि मेरै धर्म मेरै संस्कृति नै यहाँ चाहिँ प्रभावी हुनुपर्छ, सबैले त्यसलाई मानेर जानुपर्छ भनेर म भन्दिनँ। किनभने त्यसो भने अरू अरूको पनि विचार छ, अरूको पनि मान्यता छ, अरूको पनि संस्कार र संस्कृतिहरू छन्, सबै बराबर हुनु पर्यो। जतिसुकै हामी 75% भए पनि हिन्दूहरू, अरू 80% नै भए पनि 20% त अरू अरू पनि छन् नि जोसँग हामीले मिल्नुपर्छ। उनीहरूको भावना चोट नपुग्ने बाटो हामी हिँड्न सक्दैनौँ। हामी धेरै छौँ, हामी ठुलो छौँ भने त हामीले ठुलो मन गर्नुपर्छ। अनि सानो दुईजना मान्छे 100जना मान्छे भएकोले उसले आफ्नो धेरै कुरा खोज्छ, तर हामी 80% छौँ भने त यसै पनि जता फर्क्यो भने उतै हिन्दू, अनि हामीले हिन्दू नै हिन्दू भन्नुपर्छ? पर्दैन। हामीले धर्म मैत्री राज्य, हिन्दू धर्म, किराँत, बौद्ध, मुस्लिम जो जो छन् हामी सबैले आफ्नो मानौँ, सबैले आफ्नो मानौँ र सबैले एकअर्कालाई प्रेम गऱ्यौँ भने 80% हिन्दू छन्, भोलि हिन्दू कि जय हुन्छ के? त्यसरी जाने हो, लादेर होइन, मान्छेको मन जितेर हो। यो बाटोमा जानुपर्छ। र सङ्घीयतामा जो सङ्घीयता राख्ने नै हो भने प्रदेश हटाइदिउँ, काम छैन यो। यो भ्रष्टाचारको यो कार्यकर्ता पाल्ने एउटा अखडा बनेको छ, यसलाई हटाइदिउँ। स्थानीय तहमा गैर दलीय ढङ्गले चुनाव गर्नु आदि इत्यादि। अघि स्वतन्त्र मोर्चाका साथीहरूले भन्नुभएको कुराप्रति हाम्रो पनि समर्थन छ र यहाँ आएका धेरै अभिव्यक्तिहरूप्रति मेरो पनि समर्थन छ। अहिलेको समस्या के भने हाम्रो मपाईवाद, परिवर्तनपछि को प्रधानमन्त्री हुने, मै हुन्छु, यो होस् त्यो नहोस्। ए बाबा, नानी पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले भने जस्तो, त्यो त खैर कोक्रो बुनेर राख्दा भोलि काम लाग्ला। अहिले त्यो हुने नहुने केही ठेगानै छैन। प्रधानमन्त्रीमा झगडा गरेर हामी मिल्दै मिल्दैनौँ। त्यो यो स्पष्ट गरौँ कि हामीले यो जुन किसिमको परिपाटी छ यो परिपाटी गलत छ, यो गलत परिपाटीलाई बदलाउँ र नयाँ परिपाटी कस्तो ल्याउने विचार गरेर जाउँ। मलाई मन परेको मात्रै थोपर्ने मैले खोज्ने होइन, उसले पनि थोपर्ने। हामीले के गर्दा हाम्रोमा झगडा हुँदैन, के गर्दा हामी सबैको कुरा मिल्छ, न्यूनतम कुरा हो, त्यो बाटो हिँड्ने हो। हामीले हाम्रो पिता पुर्खाले हामीले सिकाएको यो, हामीले अहिलेका राजाभन्दा यी राजाको पनि पुर्खा भनेको पृथ्वीनारायण शाह हो नि त। पृथ्वीनारायण शाहको कुरा नमानेर हुन्छ अहिलेको राजाले पनि, हामीले नमानेर हुन्छ, त्यही हाम्रो बाटो। त्यही कसैले पनि ठिक छ, म पनि हिन्दू फ्यामिलीको हुँ, तर मेरो हिन्दू नै यहाँ हुनुपर्छ, हिन्दू राष्ट्र, यो भन्यो भने झगडाको बिउ हो। होइन, ठिक, अरू उहाँले भन्छ, मैले मेरो आफ्नो कुरा होइन, म अरूको खण्डन गर्ने होइन, हाम्रो मान्यता राखेको हामीले यो दृष्टिकोणले हामी धर्ममैत्री राज्य होस् जहाँ हिन्दू, किराँत, मुस्लिम सबैले आफ्नो कुल धर्म पालन गर्न पाउन्, धर्म मैत्री धर्म सहिष्णु राज्य भयो भने झगडा हुँदैन। कसैले पनि त्यो एमएनओले पनि हिन्दू आयो हिन्दूलाई मुर्दाबाद हामी बम पड्काउँछौँ भन्ने ठाउँ रहँदैन, सबै बराबर भनेको छ, तिमीलाई पनि के अधिकार खोज्छ हो, यो बाटोमा जानुपर्छ आदि इत्यादि। र यो हाम्रोमा बिचको बाटो देशलाई केन्द्रबिन्दुमा राखेर, शान्तिलाई केन्द्रबिन्दुमा राखेर, प्रगतिलाई केन्द्रबिन्दुमा राखेर हामीले परिवर्तनको एजेन्डा बनाऊँ र त्यो सबै मिलेर हामी त्यो एजेन्डा प्राप्ति गरौँ। त्यो एजेन्डा मिलाउने हिजो कसले के के गर्यो त्यो पनि समीक्षा गरौँ, तर त्यसलाई चाहिँ हरेक मिटिङमा इस्यु बनाएर नल्याउँ।
होइन, हामी मिलौँ, अहिलेको कुरामा मिल्ने जति मिलेर लडौँ, देशमा परिवर्तन ल्याउँ, यही अहिलेको आवश्यकता हो र यही नै निकास हो। त्यसमा उहाँको समस्याहरू तिनै हुन्, निकास यही हो। मैले अलिकति आफ्नो कुरामा बढी समय लिएर कुरा गरेँ होला, सुनिदिनु भयो, म धन्यवाद दिँदै म नमस्ते पनि गर्न चाहन्छु र म बिदा पनि हुन चाहन्छु। म ढिलो भइसकेँ, अर्को ठाउँमा मलाई काम समाउँछ। बहुत बहुत धन्यवाद। ल।
धन्यवाद।